चल्ला उचाल्ने भयो। हेलो, सोमबार छ भने कालो सिमी। Hello and good morning everyone, तपाईहरुलाई स्वागत छ मेरो new day new vlog and welcome back to my YouTube channel again। अनि सन्चै हुनुहुन्छ साथीहरू, I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा मैले चाहिँ आजको मेरो दिनचर्या मेरो भ्लग स्टार्ट गर्दैछु है गाइसहरू। अनि तपाईहरुको नयाँ नौलो हालखबर के छ त्यो पनि सेयर गर्नुहोला। मेरो त ठिकठाकै छ भन्नुपर्छ। हाम्रो गाउँतिर चाहिँ रोपाइँ सुरु भएको छैन, त्यही भएर अलि आरामै छ भन्नुपर्छ आजभोलि चाहिँ। अब हेर हौ, यो दिन यस्तो गरिरहेको छ दिन, त्यसैले अब चाहिँ केही दिनपछि रोपाइँ पनि सुरु हुन्छ होला गाइसहरू। त्यही भएर चाहिँ मैले यहाँ जोहो गर्न लागेको। अब कामको चतरा आउन लाग्यो नि त, कामको चतरा हुन लाग्यो, त्यही भएर जोहो त गर्नु पर्यो गाइसहरू। सो त्यही भएर म चाहिँ यहाँ आगो फुक्दैछु। फुकेको यसरी ठुलो अगेनामा के गर्ने आगो फुक्छ यसले भन्नु होला फेरि। अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ के अरे गाइसहरू। त्यही भएर अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा गर्छु। अनि यता चाहिँ हाम्रो दारा बास दारा चाहिँ खत्तम परिरह सक्न लागेछ साथीहरू। आमामामा, के दारा सकिएको के यस्तो आमा, हिउँदभरि काते छ काते छ, बाले छ बाले छ, दारा त कम त सकेको होइन साथीहरू दारा त, तर क्या गर्नु। ल आजको दिन पनि साह्रै पानी पर्ला जस्तो छ गाइजहरू। अब के गर्नु, बर्खा लागिसक्यो, पानी आउन लागिसक्यो, रोपाइँ सुरु हुन लागिसक्यो। अस्ति नै पानी परेको भए त झन् पहिला नै रोपाइँ सुरु हुन्थ्यो होला साथीहरू, तर पानी चाहिँ नपरेको कारण आजभोलि चाहिँ हिजो अस्तिदेखि अलि बढी पानी परेको कारण अब चाहिँ रोपाइँ सुरु हुन्छ होला भन्ने अनुमानको साथमा मैले चाहिँ आज भ्लग कन्टिन्यू गर्दै मेरो दिनचर्या सुरु गर्दैछु गाइसहरू। कृपया अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा छ है त साथीहरू। ल हेलो साथीहरू, मैले चाहिँ तातो पानी, जिराको तातो पानीसँगै अब बिस्कुट घोट्न लागेको यहाँ। मकै चलाउने हो। अनि के साथीहरू,
मकैमा यो मकै कोदो बनाएको मकै धेरै टाइमसम्म नबस्ने कि साथीहरू, पुरा पुत्ला र घुन लागेर, पुत्ला घुन लागेर अलि केही बेर राख्यो भने त पुत्ला र घुन लागेर खत्तम छ साथीहरू। पुत्ला कताको हो, सबै पुत्ला घुन लागेर यसरी म चाहिँ भुट्न लागेको। यस्तो गिलिङ गिलिङ गर्छ नि यहाँ। अब बाली लगाएर पनि अलि लामो त समयसम्म बहदिने भए पो साथीहरू, पुला लाग्ने, घुन लाग्ने, मुसा लाग्ने, के केले खाने भन्ने, के केले खाने भन्ने नि दालीले। यता जाँगा तातिँदैछ। यो चाहिँ दाली मैले रेडी गरेको बिस्कुन खनाउनलाई।
लु साथीहरू, पानी पायो, पानी आधा दिन नबित्दै पानी आइपुग्यो। अब चाहिँ लगभग पानी पलाउँछ होला साथीहरू, त्यसपछि रोपाइ पनि सुरु हुन्छ होला है। अब चाहिँ म चाहिँ यसरी अझै बिस्कुन भुट्दैछु गाइसहरू, खानासाना खाएर। परको त्यति भुटिसकेँ बोरामा, यहाँ फेरि यति भुटिसकेको छु। लगभग आज चाहिँ मैले 8 पाथी जति बिस्कुन भुटेँ है गाइसहरू। आज हाम्रो लागि बिस्कुन सकिन लागेको छ, 8 पाथी जति बिस्कुन। अब असारे मासको टिपाटिप चतारो आउँदैछ नि त साथीहरू, सो त्यही भएर चाहिँ मैले आज यसरी बिस्कुन मकै भुटेको असारे मासको टिपाटिपको लागि खर्च रेडी गर्दैछु गाइसहरू। अब गर्मीले घरि निदाउँछ, घरि घाम बढ्यो, हरि बिजोगै छ साथीहरू। मेरो चाहिँ यसैमा लगभग भुटिसक्न लागेको, बाहिर चाहिँ पानी परेको अवस्था है गाइसहरू। घुन लागेछ के सबै घुन पुत्ला लागेर बाली लाएर त के गर्नु साथीहरू, अलि बेर राख्यो कि घुन पुत्ला लागेर खत्तम पार्छ भनेको चाहिँ निन्द्रा लाग्छ घरि, कति बेला सुतौ सुतौ भएको छ, के गर्नु सक्ने भनेर म चाहिँ भुट्दैछु यहाँ। तर पानी परिरहेको छ साथीहरू। यस्तै कहिले के कहिले के गर्दै चलिरहेछ मेरो जिन्दगी, मेरो दैनिकी कहिले के कहिले के गरेर चलिरहेछ साथीहरू। अनि तपाईँहरूको पनि के कसरी चलिरहेछ सेयर गर्नुहोला है त गाइसहरू। ल टप्प लाएर आगोमा पर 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 पारेर भुट्नुपर्छ। त्यसपछि मिलमा मसक्कै पारेर त्यसपछि धिरो भक भक पानी उमालेर धिरो लसेक लसेक पारेर खलखल खानुपर्छ गाइसहरू। अर्ग्यानिक हो नि त, अर्ग्यानिक। अब बजारतिरको बजारे खानेकुरा भन्दा त यो त प्योर अर्ग्यानिक हो साथीहरू। अब भात खान त खाइन्छ कि, तर पनि आधी भात आधी धिरो खाइन्छ नि त हाम्रो गाउँघरतिर। धिरो नखाए त सुखै छैन साथीहरू, भात मात्रले त पेटै नधारे जस्तो हुने, छिट्टै भोक लाग्छ के, धिरो खाँदा फेरि धेरै लाग्न नि त भोक। त्यही भएर हामी चाहिँ आधी भात आधी धिरो खान्छौँ है हाम्रो घरमा, हाम्रो गाउँतिर चाहिँ। यसरी मकै, कोदो, औवा, जौ, गहुँ सबैको पिठो बनाएर खान्छन् साथीहरू हामी चाहिँ धिरो। कस्तो हात छ। यसलाई काँचै पनि खान्छन् खान त, यो मकैलाई काँचै धुनु पनि पर्छ, तर पहिला नैबाट चलिआएको चलन हो कि के हो साथीहरू, हामी चाहिँ सधैँ भुटेर खान्छौँ है यो। चाल्ने भयो त छ त्यो त तिमीलाई। ल मैले चाहिँ बिस्कुन पनि, ए रुमाल हो क्या तिम्रो, ल छिटो गर, ल है बल गर बल गर भैया, बल गर बल गर बल गर भैया बल गर, ल ल ल गुड। यतिको चाहिँ हुनुपर्छ कि मान्छे, च्याट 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 गरेर ल। ल मैले चाहिँ बिस्कुन भुटेर पनि सकेको है गाइसहरू। यसरी बिस्कुन भुट्याएर पनि सक्यौँ मैले। अब यसलाई चाहिँ बोरामा हाल्नुपर्छ। हजुर।
को काम सकेर अहिले चाहिँ खाना पकाउँदैछु। अनि यहाँ मेरो दाल, आलु र ढोकाएको दाल यति मिठो मिठो होला जस्तो गरेर पाकिरहेको छ कि साथीहरू, आमामामामा है। यता चाहिँ के भन्छ अरे यो सिमी कलाको, मैले चाहिँ आज सिमी पर्र पारेर भुटेर यता चाहिँ गुन्द्रुक ढोकाएको गुन्द्रुक र आलुको दाल रेडी हुँदैछ। यसरी अर्ग्यानिक खानेकुराहरू पकाएर खान लागेको है गाइसहरू। अहिले चाहिँ दिउँसोको काम लगभग सकिसके, कलाइ पटाइ गरेर मैले चाहिँ माथि मिलतिर पनि लगेर राखेको छु मकै। अहिले चाहिँ यहाँ खाना पकाउँदैछु साथीहरू। अनि मैले लगभग आधी खाना अब चाहिँ पकाइसकेँ, भात पनि पकाइसकेँ, अब लगभग दाल पनि रेडी भइसक्यो। अब चाहिँ ढिँडो डाल्ने र यो सिमी भुट्ने मात्र बाँकी छ साथीहरू। यो चाहिँ को कोलाई मनपर्छ, को कोले खानु भएको छ यस्तो आलुको दालसँग ढोकायो मिसाएको? मलाई चाहिँ एकदमै मनपर्छ है साथीहरू, चाहिँ एकदम मिठो हुन्छ। त्यही भएर चाहिँ आज चाहिँ मैले यसरी पकाएको है खानेकुरा, अर्ग्यानिक आलु, आफ्नै बारीको आलु अनि आफ्नै लेकतिरको ढोकाएको गुन्द्रुक यसरी रेडी भयो। अब यो भुट्नुपर्छ सिमी, त्यसपछि लगभग रेडी हुन्छ साथीहरू। अब गाउँघरको यस्तै हो, छे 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 नभन्नु होला, गाउँघरको यस्तै हो, जति लिपे पनि माटोको घर उजरिहाल्छ साथीहरू। अब दाउरामा पकाउने, कालो भाँडा भुइँमा राख्दा कालो भइहाल्छ। सो अन्यथा नसोचिदिनु होला है गाइजहरू। लु साथीहरू, मेरो तरकारी पनि रेडी छ है। आया रेडी छ है, तर के गर्नु, कालो सिमी, कालो च्याउ, कालो भाँडा, same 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 हो गया के सबै। अब झाँगामा बनाउँदा बनाउँदा कालो हुन्छ नि त झाँगामा, फेरि कालो सिमीको कालै रस आउँदो रहेछ कि साथीहरू। यो कालो सिमीको, अब रातो सिमीको रातै आउँदो रहेछ, कालो सिमीको कालै आउँदो रहेछ, त्यसमाथि पनि सुकाएको च्याउ कालो, सबै कालो कालो त छ। कालो भयो भने के गर्नु साथीहरू, यम्मी यम्मी देखिरहेको छैन त। अनि मैले गरिरहेको तरकारी फाइनल्ली तरकारी पनि रेडी भयो। अब चाहिँ लगभग लगभग खानेकुरा चाहिँ मेरो बेलुकीको खाना चाहिँ अन्तिम अन्तिम अवस्थामा आइपुगेको छु बनाएर। सो साथीहरू, अब चाहिँ यो रेडी भइसकेको छ। अब जिबुरीले अनेक थरी खाना खोज्छ के साथीहरू, गाउँघरतिर जे जे पाइन्छ त्यही चत्त लगाएर खान मन लाग्छ मलाई चाहिँ। सिजन अनुसारको सिजन अनुसार पाइने जे जे पाइन्छ त्यही खान मन लाग्छ। अब चाहिँ यहाँ पकाउँदैछु ढिँडोको बान। अब अघि नै पाकेर पनि यस्तो भइसकेको छ। यता चाहिँ दाल र यो तरकारी पनि रेडी भइसक्यो। अब ढिँडो डालेर खाना मात्र बाँकी है साथीहरू। मेरो केटाकेटी पनि कता गयो, फेरि केटाकेटीलाई होमवर्क गराउनु पर्छ, बाबु नानीहरूलाई, बाबु नानी त गर्छ, फेरि बाबुलाई होमवर्क गराउनु पर्छ। अब एउटा काम भयो पो साथीहरू, घरि के घरि के घरि के, गाह्रो छ हौ जिन्दगी। ल म चाहिँ साथीहरू यस्तै खाना पकाउँदा पकाउँदा अब रात पनि पर्छ, खाना खानुपर्छ, त्यसपछि होमवर्क गराउनु पर्छ। सो अनि अब चाहिँ भ्लग पनि बन्द गर्छु साथीहरू। अब भिडियो बनाउने पनि त कति कति हुन्छ, सो तपाईँहरूलाई पनि झिझर लाग्न सक्छ होला हेर्दा। अब चाहिँ भ्लग पनि बन्द गर्नुपर्छ। अहिलेसम्म अन्तिमसम्म मेरो भिडियो चाहिँ हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद दिँदै फेरि भोलिको भ्लग लिएर आउने बाचाका साथ आजलाई बाई बाई। अनि बर्खा लागिसकेको छ, पानी पर्दैछ जताततै साथीहरू। आजभोलि चाहिँ अलि आफ्नो केयर गरेर हिँड्ने बेला आइसकेको छ। बर्खा लागेको छ नि त साथीहरू, पहिरो जान सक्छ, सर्पले टोक्न सक्छ, के के हुनसक्छ, के के हुनसक्छ जिन्दगीमा। सो आफ्नो ख्याल गर्नुहोला। आजलाई bye bye, thank you for watching my video, bye bye.